तरकारी के को खानुभयो?
सिस्नाको
ए सिस्नु खानुभयो? ओ यहाँ सिस्नु पाउँछ?
पाइन्थ्यो।
नाइस। ए सिस्नुको के त्यो दाल जस्तो बनाएर पकाउने?
दाल जस्तो
अच्छा, आफै टिप्नुहुन्छ? हातले टिप्नुहुन्छ कि त्यो कहीँ उसले टिप्नुहुन्छ?
चिम्टाले।
चिम्टाले। ए
हे गर्नु छ काम मलाई पिठी डोको गर्नु छ काम मलाई माया पिठी डोको।
सबलाई नमस्कार, यति भन्दा बिदा दिन्छु।
सबलाई नमस्कार यति भन्दै बिदा लिन्छु।
तिमीलाई के बन्ने मन छ भोलि ठुलो भएपछि? ल भन त।
भनिदिनुहोस् है त।
ल भन त, मनमा लागेको भन, के बन्ने मन छ तिमीलाई?
मनमा लागेको के छ? भन्न, आफै मुखले भन्न।
डाक्टर?
डाक्टर हो।
तर तगडा रहेछ बच्चा त, साह्रो छ भयङ्कर है।
डाक्टर।
शिक्षा हाम्रो जतरी गाउँघरका छोराछोरी बिग्रिया। हामी पनि त देला देला शिविर आइदिए खुसी छौँ। पुँजी काट्ने पनि पैसा आउँदैन भन्नु हामी चाहिँ।
यो त निःशुल्क हो नि त,
निःशुल्क भए त हामी झनै खुसी भन्नु।
यो सबै निःशुल्क हो, तपाईँको अपरेसन पनि निःशुल्क हो।
सबै त्यो निःशुल्क।
त्यही हो, निःशुल्कै गरिदिए राम्रो छ हामीहरूलाई। हामीले त यहाँ रोडमा गिट्टी कुटेर दाउरा ल्याएर दाउरा उ गरेर अब खान्छौँ।
उस्तो त यहाँ बनिन नै
हाम्रा छोराछोरीले त्यस्तो नगरोस्।
त्यसका लागि प्रत्यक्ष रूपमा चाहिँ सर आफै यहाँ पुग्नु भएको रहेछ। धेरै धेरै खुसी लागेको छ। रेडियोमा चाहिँ के सुनेको थियौँ त भन्दाखेरि यदि त्यहाँ उपचार हुन नसकेको कुरा खाना बस्न आफैले व्यवस्था गरेर अपरेसनको कुराहरूमा फेरि निःशुल्क गर्ने भन्ने पनि हामीले सुन्नमा आएको छ। हामी सरलाई चाहिँ एकदम हाम्रो तर्फबाट र यो बुढीनन्दाको तर्फबाट एकदम अग्रिम शुभकामना। जहाँसम्म त यहाँ आउनुभयो हामीलाई अब सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
तपाईँहरूको अब यहाँबाट यो हामीले शिविर राख्ने ठाउँ कति छ हिँडेर जाँदा?
हिँडेर जाँदाखेरि लगभग सर हामी 6 घन्टा लाग्छ सर।
शिविर राख्ने ठाउँ भोलि यहाँका मान्छेहरू कसरी जान्छन् त शिविरमा?
हजुर सर।
नेपालको रियल अनुहार, हाम्रो देशको रियल मुहार यही हो र यहाँबाट नेपाली जनताले, नेपाली गाउँका मान्छेहरूले गाउने भुइँ मान्छेको आवाजसहित उहाँले गाएको गीत एकपल्ट सुनिदिनु।
हामी त अनपढ भयौँ, अब हाम्रा छोराछोरी नापा पढेलेखी भएपछि केही न केही डाक्टर मास्टरको केही जागिरै खान नसके पनि नापा पढेलेखी भएपछि भोलि हामी जस्ता अनपढ नहोस्। हामीले घाँस दाउरा त्यो स्याउलो दाउरो गरेर खेतीपाती गरेर हामीले जिन्दगी काटेको छ। हाम्रा छोराछोरीले पनि हाम्रो जस्तो दुःख ढुङ्गा नबोको।
उपचार गर्नका लागि हात समातेर एउटा बुढो मान्छे बुढी मान्छेलाई पनि समातेर लिँदै गरेको कुराहरू पनि हामीले देखेका थियौँ सर। शिविर सञ्चालन हुँदैछ। हिमाली गाउँपालिका, समी कार्तिक गाउँपालिका एकदम एउटा विकट बस्तीहरूमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको मर्म, उहाँहरूको आर्थिक अवस्था बुझेर ती मान्छेहरूलाई राम्रो खालको चाहिँ उपचारका लागि सहयोग गर्नुहुनेछ भन्ने एकदम हृदयदेखि हामी आभार प्रकट गर्न चाहन्छौँ सर।
बस्नु बस्नु त बस्नु।
अब यहाँबाट भोलि अब बिहानै हामीले लगभग 4-5 बजे उठेर जानुपर्छ सर। यहाँबाट गएपछि लगभग त्यही 2 बजीतिर पुग्छौँ हामी सर यहाँबाट।
हो, तपाईँहरू यो गाउँका मान्छेहरूलाई थाहा छ हामी शिविर लिएर आइरहेछौँ भन्ने थाहा छ?
अब फेरि सबैले थाहा छ सर। हजुर सर।
चामल भएपछि भात खानु पऱ्यो, चामल भएन भने रोटी खानु पऱ्यो। केही बनायो नै अहिले पानी धार छैन, छैन।
अहिले धारो छैन? छैन है। अनि केबाट खानुहुन्छ पानी?
र अब पोहोर पोहोर बनाएको भए अहिले उही खानु पऱ्यो। अझ पानी योजना त फाल्नै पर्ने भयो, अझ पानी धारा छैन।
सरकारले कमसेकम खाने पानी दियोस् भन्ने छ, धारा बनाइदियोस् भन्ने छ, होइन?
हजुर हजुर।
त्यति हो।
असिना पानीले
अरूले बचायो भनेपछि 2-4 कुइन्टल एक रुखमा फल्छ।
एउटै रुखमा 4 कुइन्टल हुन्छ त है?
हजुर हो, फल्छ हजुर, फल्छ हजुर।
एहे,
त्यही स्याउबाटी अलिकति आम्दानी भइकन पालिरहेको छौँ भन्नु पऱ्यो।
त्यो स्याउले खाना पुऱ्याउँछ,
अब लाउने मान्छेको त पुर्याउने भयो, नलाउने मान्छेको अलि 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 भर्खर।
यसमा त कम दुःख गर्नु पऱ्यो नि होइन स्याउमा त?
हजुर, दुःख त स्याउमा दुःखै छ हजुर। मल हाल्नु पऱ्यो, हरेक औषधि छर्काउनु पऱ्यो, गोडमेल गर्नु पऱ्यो, हरेक।
हो।
हो। हामी त डाक्टर बिहा हुने हो, पाइलट बिहा हुने हो, हामी कन त कर्मचारी नभई नहुने हो। अब गाउँघरको हिसाबमा आज स्कुल एक जाँदैन, भोलि स्कुल एक जाँदैन, त्यसले बिग्रिएन। अब सङ्गतै नराम्रो भन्दा फिल्म आउँदो उस्तै चलन भयो। आज अर्का लाग्दा अर्को जाँदैन, अर्का लाग्दा अर्को जाँदैन, त्यही बिच यो भविष्य बिग्रिगयो सारा केटाहरूको। जनसङ्ख्या बढाउ नबढाउ, अब लाटो जमाना भयो उही बेला, यो हामीले शिक्षै देखाउन भन्नु। अब पाँडा गोठो जन्मन अहिले पाँडा जन्मेका हौँ। अब समाजले त यो झाँड रक्सी खाने बानी भयो भन्नु, ऊ बाबु हो भयो त छोरो पनि उस्तै हुने भयो। त्यही हुनाले यहाँ बिग्रियो, सुधारिदिनु।
कहिले स्वास्थ्य चौकी जाँदा मेडिकल जानु पनि कहिले पैसा भएपछि मेडिकल जान्छौँ, पैसा नभएपछि त्यो स्वास्थ्य जान्छौँ। हामीले पैसा लगाएर उपचार गर्न नसके पनि शिविरमा गएर पनि अलिकति उपचार गर्न पाओस् भन्ने लागेको छ। 400-500को औषधि त गर्न सक्नुहुन्न। अब नराम्रो मुटुको बिराम अरू केहीको बिराम भित्रको बिराम छ भनेपछि त त्यसै मर्नु छ हामीले।
कति जहान यस्तोरी मरिगया भन्नु हामी कन यति चिन्ता।
यो दूरदराजमा रहनुभएको आम नागरिक, उहाँहरू जस्तो नागरिकलाई पैसाको अभावबाट विमुख भएर मर्नु नपरोस्, उपचार नपाएको कारणले मर्नु नपरोस् भनेर हामी यहाँ स्वास्थ्य शिविर लिएर आउने क्रममा आज हामी आइपुगेका छौँ। र भोलि हाम्रो यहाँबाट कति किलोमिटर पर त्यो स्वास्थ्य शिविर हुने ठाउँ? अनुमानित 30 किलोमिटर पर पिलीचौरमा 3वटा गाविसहरूलाई नजिक पर्ने सेन्टरमा पर्ने गरी हाम्रो स्वास्थ्य शिविर कार्यक्रम हामीले राखेका छौँ।
अनुमानित
4 बजे हिँडेर 2 बजे त्यहाँ दिउँसोको 2 बजे डाक्टरलाई देखाउनको निम्ति जाने तर्खरमा उहाँहरू हुनुहुन्छ। सरकारसँग जम्मा जम्मी उहाँहरूको एउटा मात्रै अपेक्षा छ, कमसेकम खानेपानीको धारो जोडिदिएदेखि हामी शुद्ध खानेपानी पाउने थियौँ भनेर भन्दै हुनुहुन्छ। दोस्रो माग चाहिँ अब सकेदेखि बाटो पिच गरिदियो हुन्थ्यो भन्ने होला, होइन वडाध्यक्षज्यू?
बाटो बिच यो स्याउको बजारीकरण
ती राम्रो शिक्षकको व्यवस्था स्कुलमा गरिदिए हुन्थ्यो भन्नुभयो। यी साना चिचिला नानीहरूको आकाङ्क्षा अहिले डाक्टर बन्ने छ। अब यी बच्चाहरू भोलि भविष्यमा डाक्टर बन्ने यी बच्चाका सपना चकनाचुर हुने हुन् या बच्चाहरूले डाक्टर या नर्स बन्न पाउने हुन् भन्ने विषय इतिहासले भविष्यले मूल्याङ्कन गर्ने विषय भयो। र बच्चाहरू यहाँ गाउँबाट पनि के बन्ने रे? डाक्टर बन्ने हो। दुःख जियालो गरेर अनि ढुङ्गा बोकेर गिटी कुटेर अथवा स्याउ खेती गरेर बुढेसकाल व्यतीत गरेर यो यस्तो कलकलाउँदो यस्तो जिन्दगी अनि पढ्न नपाएर त्यो बुढो उमेर भएर पछि मर्नुपर्ने दिन आउन सक्छ।
मर्ने अवस्था आयो।
शिक्षा भन्ने थाहा पाइनँ जन्माउने आमालाई, नै आमाका कोख नै बुवाका जरम थाहा, नै आमाका।
नयाँ
हामी अहिले बाजुरा जिल्ला बुढीनन्दा नगरपालिका वार्ड नम्बर 9 अङ्गोपानीमा छौँ हामी।
यसलाई अङ्गो पानी भन्छ।
हजुर, अङ्गोपानी भन्छ सर।
अब यहाँबाट स्कुल कति टाढा छ?
स्कुल यहाँ नजिकै छ हाम्रो अहिले आधारभूत विद्यालय 8सम्म।
हाई स्कुल छ कि 12 क्लास छ? 8सम्म छ।
हजुर, 8सम्म छ।
ए हजुरको शुभ नाम के पर्यो?
मेरो नाम नन्दलाल सार्की। अनि हामीले सुनील शर्मा भनेर हामीले यो मिडियामा चाहिँ देखाएका थियौँ सर। उहाँले काठमाडौँ मेडिकल कलेज उहाँले स्थापना गर्नुभएको। उहाँले धेरै लाखौँ लाखौँ मान्छेहरूलाई उपचार गरिराख्नु भएको छ निःशुल्क रूपमा चाहिँ उपचार, जसलाई पैसा छैन ती मान्छेहरूलाई निःशुल्क रूपमा चाहिँ उहाँले उपचार गरिराख्नु भएको छ।
कसरी थाहा पाउनु?
अहिले हामीले मिडियामा देखेको सर, मिडियामा हेरेको, हेर्दाखेरि प्रत्यक्ष रूपमा लाइफमा पनि अब हजुरलाई पनि हामीले देख्यौँ। अहिले प्रत्यक्ष रूपमा चाहिँ देख्न पाएँ, एकदम खुसीको कुरा। प्रत्यक्ष रूपमा चाहिँ हामीले देख्यौँ। फेरि हजुरको बारेमा अरू मान्छेले पनि बोलेका छन् त्यहाँ। सुनील शर्मा भनेको उहाँ यस्तो मान्छे हो, उहाँले अति गरिब विपन्न मान्छेहरूलाई आफैले उपचार गर्नका लागि हात समातेर एउटा बुढो मान्छे बुढी मान्छेलाई पनि समातेर लिँदै गरेको कुराहरू पनि हामीले देखेका थियौँ सर। त्यही भएर खुसी लाग्यो एकदम। अब जहिले पनि एउटा गरिब निमुखा असहाय अशक्तहरूको लागि चाहिँ उसले मरिमेटेर चाहिँ काम गर्छ भन्ने एउटा उदाहरण हामीले एउटा सरबाट हामीले पायौँ। एकदम खुसी लागेको छ। अझै पनि हाम्रो यो भोलि 15 गते हाम्रो सुइजुलामा शिविर सञ्चालन हुँदैछ। त्यसका लागि प्रत्यक्ष रूपमा चाहिँ सर आफै यहाँ पुग्नु भएको रहेछ। धेरै धेरै खुसी लागेको छ। र अझै पनि त्यहाँ एकदम गरिब, अब यो मिडियामा हामीले यो के अरे रेडियोमा चाहिँ के सुनेका थियौँ त भन्दाखेरि यदि त्यहाँ उपचार हुन नसकेको कुरा, खाना बस्न आफैले व्यवस्था गरेर अपरेसनको कुराहरूमा फेरि निःशुल्क गर्ने भन्ने पनि हामीले सुन्नमा आएको छ। हामी सरलाई चाहिँ एकदम हाम्रो तर्फबाट र यो बुढीनन्दाको तर्फबाट एकदम अग्रिम शुभकामना। जहाँसम्म त यहाँ आउनुभयो हामीलाई अब सरलाई चाहिँ धेरै धेरै धन्यवाद हामी दिन सक्छौँ। र अझ फेरि यो विकट हाम्रो यो बाजुरामा पनि फेरि एउटा विकट हाम्रो यो बुढीनन्दा हिमाली गाउँपालिका, समी कार्तिक गाउँपालिका एकदम एउटा विकट बस्तीहरूमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको मर्म, उहाँहरूको आर्थिक अवस्था बुझेर सरहरूले ती मान्छेहरूलाई राम्रो खालको चाहिँ उपचारका लागि सहयोग गर्नुहुनेछ भन्ने एकदम हृदयदेखि हामी आभार प्रकट गर्न चाहन्छौँ सर।
बस्नु बस्नु तपाईँ बस्नु। तपाईँहरूको अब यहाँबाट यो हामीले शिविर राख्ने ठाउँ कति छ हिँडेर जाँदा?
हिँडेर जाँदाखेरि लगभग सर हामी 6 घन्टा लाग्छ सर।
शिविर राख्ने ठाउँमा भोलि यहाँका मान्छेहरू कसरी जान्छन् त शिविरमा?
हजुर सर। अब यहाँबाट भोलि अब बिहानै हामीले लगभग 4-5 बजे उठेर जानुपर्छ सर यहाँबाट। गएपछि लगभग त्यही 2 बजीतिर पुग्छौँ हामी सर
हो,
यहाँबाट। अब फेरि
तपाईँहरू यो गाउँको मान्छेलाई थाहा छ हामी शिविर लिएर आइरहेछौँ भन्ने थाहा छ?
सबैले थाहा छ सर। हजुर सर।
मेरो नाम गोपी धामी।
गोपी लामी धामी।
हजुर, धामी धामी। हजुर,
अनि कति छन् छोराछोरी?
2।
हजुर कति वर्ष पुग्नुभयो अहिले?
हामी 55 भयौँ।
55मा यति बुढो देखिनुहुन्छ, मै पनि 55 पुगिसकेँ त, झन्डै 55 हुन आँटिसकेँ मै।
हजुर, 55। हामी अब के सबै
तपाईँ त 60-65 जस्तो लाग्छ।
नै नै होइन,
अनि तपाईँको खोइ त भाउजू, खोइ त श्रीमती?
घरै पर गाउँ हो, पर यता।
कहाँनिर हो घर? कता? हातले देखाउनु त।
हजुर हजुर, यतै हो, धेरै टाढा हो।
यता? ए कति टाढा? अनि यहाँ हाम्रो शिविर आउँदैछ अरे भनेको सुन्नुभएको थियो।
हजुर,
अनि बिहान बेलुका के गरेर खानुहुन्छ?
त्यो अब के भन्नु, चामल भएपछि भात खानु पऱ्यो, चामल भएन भने रोटी खानु पऱ्यो।
खेती गर्नुहुन्छ?
हजुर हजुर,
खेती। अनि कतिजना हुनुहुन्छ परिवारमा?
परिवारमा 5।
5 जना।
हजुर हजुर, छोरा 2 हुन्, एक छुटिएको पड्डो।
तपाईँ र श्रीमती हुनुभयो। अनि छोरा पढ्दैन? पढ्नु हो।
हजुर, पड्डो थियो, ए भर्खरै छोडेर जुन हरिया छ।
अब सरकारले नेताले के गरिदियो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
अब सरकारले के हाल्ने, अब केही योजना फालेपछि त्यही काम गर्नु पऱ्यो, योजना फालेन भने केही काम हुँदैन।
कस्तो योजना फाल्ने भन्ने?
अब रोजगारमा काम केही 100 दिने भयो, 40 दिने भयो, केही बाटोघाटो, केही पानी पौवा, केही पानीका धारा, केही बनाए नै।
अहिले धारो छैन?
अहिले पानीको धार छैन, छैन।
छैन है।
हजुर, अब पोहोर पोहोर बनाएको भए अहिले उही खानु पऱ्यो।
अनि केबाट खानुहुन्छ पानी?
अझ पानी योजना त फाल्नै पर्ने भयो, अझ पानीको धारा छैन।
सरकारले कमसेकम खाने पानी दियोस् भन्ने छ, धारा बनाइदियोस् भन्ने छ, होइन?
हजुर हजुर, त्यति हो।
त्यति हो। अहिले त्यति गरिदियो हुन्थ्यो।
बना फाल्यो त नै त।
अरू
न बिरुवा हात बुढा घरै पर गाउँ हो।
कहाँनिर घर? कति वर्ष भयो उमेर?
अहिले 62 वर्ष पुगेको छ।
यसरी बोल्नुभयो, सुस्थ हुनुहुन्छ, केही छैन नि रोग।
हजुर, रोग अहिले अब त्यो ठुलो बिरामी।
अब बाजे छोराछोरी कतिजना छन् त?
हजुर, छोरा त छन् हजुर, मेरा त छोरा छोराछोरी छ, हुर्किसक्यो हजुर, नाति नातिना भइसक्यो।
हुर्किसके, नाति नातिना भयो होला। कतिजना छन् छोराहरू?
छोरा छ, छ छोरा, छ छोरा।
कति? 6 भाइ, 6 छोरा, छोरी?
हजुर, छोरी 2।
राम राम, 8 जना।
हजुर, सबै यही छन् हजुर।
कहाँ छन् ती सबै यहीँ छन्? वरिपरि छोराछोरी 8 जना राखेर बस्नु भएको छ।
हजुर,
नाति नातिना गर्दा झन् धेरै भयो होला हो।
नाति नातिना पनि छन् हजुर।
के गरेर खानुहुन्छ गरी खाने?
अब गरिकन त्यही हो, कमाइ धमाइ गरिकन खेती लगाइकन अलिअलि छाक टार्नु बाटो भइरहेछ अरू के।
अनि बिहान बेलुका चामलकै भात खाइन्छ कि कोदो खाइन्छ कि
कोदो यो चामल के पाएपछि खाद्य हो, नत्र अब त्यो कोदाइ जौको रोटी खाइ, कोदाइ जौको रोटी खान्छौँ हामी।
जौको रोटी कोदो खाइन्छ, रात कटाइन्छ, बसिन्छ।
हजुर हजुर, रात कटाइने बस। हजुर,
अब सरकारले के गरिदियो हुन्थ्यो भन्ने छ तपाईँलाई?
सरकारले चाहेको चिज सरकारले पुगाइदिने हो छैन भन्नुहोस्। अब सुकुम्बासी खाना लाउन नपुगेका आजसम्म सबभन्दा लेकको ठाउँ यही हो भन्नुहोस्। अब यो स्याउ बिक्री भइकन त्यही फल फुल बेचिकन
यहाँ अहिले स्याउ बेच्दाखेरि किलो कसरी बिक्छ अब सिजनमा?
सिजनमा चाहिँ 100 रुपियाँ 120 त्यसरी बिक्री हुन्छ।
यहीँ बोटबाटै बिक्री हुन्छ।
हजुर,
अनि तपाईँहरूले एउटा बोटमा कति फलाउनुहुन्छ एभरेज?
एक अब कुनै वर्ष धेरै फल्छ हजुर, कुनै वर्ष कम पनि फल्छ।
र पनि
असिना पानीले बचायो भने
आफूले बचायो भनेपछि 2-4 कुइन्टल एक रुखमा फल्छ।
एउटै रुखमा 4 क्विन्टल हुन्छ त है?
हजुर, हो फल्छ हजुर, फल्छ हजुर, त्यति फल्छ।
एहे गजब हुँदो रहेछ।
असिनाले बचाउनु पर्यो।
हो अँ
40,000 पनि एउटै बोटबाट भनेपछि एभरेज 20,000 त बस्ने रहेछ। त्यसो भए सरदर 100वटा बिरुवा छ भने त 20 लाखको कमाउँछ त।
हजुर हजुर, अँ भनेपछि हजुर त्यति त्यही स्याउबाट अलिकति आम्दानी भइकन पालिरहेको छौँ भन्नु पऱ्यो।
ए त्यो स्याउले खाना पुऱ्याउँछ।
अब लाउने मान्छेको त पुर्याउने भयो, नलाउने मान्छेको अलि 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 भर्खर।
यसमा त कम दुःख गर्नु पऱ्यो नि होइन स्याउमा त।
हजुर, दुःख त स्याउमा दुःखै छ हजुर। मल हाल्नु पऱ्यो, हरेक औषधि छर्काउनु पऱ्यो, गोडमेल गर्नु पऱ्यो, हरेक पाइन्छ।
हो। ती नानीहरू नि कतिमा पढ्छन्? बोल्ने हो?
बोल्न।
बोल्ने? तिम्रो नाम के हो बा? सविता के? रोकाया। खै मम्मी कता? तपाईँ हुनुहुन्छ? कति वर्ष कि बहिनी? 7 वर्ष भयो। कतिमा पढ्छौ? एबिसिडी आउँछ? ल भन त।
A B C D E F G H I J K O P Q R S T U V W X Y Z।
Oh, very nice. अनि एकमा एक जोड्यो भने कति हुन्छ?
2
एकमा एक जोड्दा दुई हुन्छ। अनि दुईमा दुई जोड्यो भने कति हुन्छ?
4
खतरा रहेछ त। पाँचमा पाँच जोड्यो भने कति हुन्छ?
10।
अरे बाफ्रे, खतरा रहेछ त।
हो त्यही शिक्षा पढाउनु सबभन्दा शिक्षा चाहियो,
हो, त्यो शिक्षा पढाउनुहोस् अरे, शिक्षा
के चाहियो अरे
शिक्षा चाहियो।
चाहिँ पढाउनुहोस् भन्यो।
तिमीलाई? तिमीलाई अहिले के चाहिएको छ भन त ल? चक्लेट? तिमीलाई के बन्ने मन छ भोलि ठुलो भएपछि ल भन त, के बन्ने मन छ?
भनिदिनुहोस् है त।
ल भन त, मनमा लागेको भन, के बन्ने मन छ तिमीलाई?
मनमा लाग्यो के छ भन्न, आफै मुखले भन्न।
डाक्टर?
डाक्टर हो अरे,
तर तगडा रहेछ बच्चा त, साह्रो छ भयङ्कर है।
डाक्टर हो।
अनि तिनमा तिन जोड्यो भने कति हुन्छ?
6।
6 हुन्छ। Very good.
कम अब गाउँघरमा टाढा भयो, विद्यार्थी जान सक्दैन। त्यो सबभन्दा त्यो जाँतामाथि शिक्षा बढाउनुपर्छ। अब खानु लाइनु त जतरी पनि हामी पालिहाल्यौँ, ढुटा रोटो खैना गरिपेर पालिहाल्छौँ। शिक्षा हाम्रो जतरी गाउँघरका छोराछोरी बिग्रिया, खाना लाउन उति सत्त पुग्दैनौँ। अब बजार त्यही पनि बजारबाट किनेर त्यो खाना अब भोकको बिहा पनि लाउनै पर्यो, शिक्षामा नाङ्गो बिहा पनि लाउनै पर्यो भन्नु। हामीले साट्टालाई हाली पनि शिक्षा होइन पर्यो। अब अगाडको लाटो जमाना भयो, हामी अब कालो अक्षर भैँसी बराबर भयो भन्नु। अब भैँसी बराबर हुँदाखेरि हामीले यस्तो हुनु भएन। अब यतापछि हाम्रो आफ्ना केटाकेटी सुध्याउँ भनिबर त हामी बोल्यौँ। त्यो त छाती दुख्छ जम्मै, अहिले 12-13 वर्ष भइगयो, यी छाती दुख्ने कहीँ पनि जाँदैन।
अब यी बच्चाहरू चाहिँ कस्तो हुन् भन्ने चाहनुहुन्छ त तपाईँ?
हो हामी त डाक्टर बिहा हुने थियो, पाइलट बिहा हुने थियो, हामी त कर्मचारी नभई नहुने थियो। अब गाउँघरको हिसाबमा आज स्कुल एक जाँदैन, भोलि स्कुल एक जाँदैन, त्यसले बिग्रिएन। अब सङ्गतै नराम्रो भन्दा फिल्म आउँदो उस्तै चलन भयो। आज अर्का लाग्दा अर्को जाँदैन, अर्का लाग्दा अर्को जाँदैन, त्यही बिच यो भविष्य बिग्रिगयो सारा केटाहरूको। जनसङ्ख्या बढाउ नबढाउ,
अब नेपालको अहिलेको प्रधानमन्त्रीलाई अथवा सरकारमा बस्ने मन्त्रीहरूलाई, सांसदहरूलाई, सरकारलाई के भन्नुहुन्छ त? के गरिदियो हुन्थ्यो भन्नुहुन्छ त?
हामी त सबै धनी बिहा हुने थियो, सबै त्यो कर्मचारी बनाइदिया हुने थियो, त्यही चाहना थियो। अब लाटो जमाना भयो उही बेला, यो हामीले शिक्षा देखाउन भन्नु। अब पाँडा गोठो जन्मन अहिले पाँडा जन्मेका हौँ, यस्तो हामीले देख्यौँ भन्नु। ऊ बेला लाटो आमा बाबु भए हामी कुन लाटै बनायो भन्नु। अब हामी अब के के सुधारमा जाउँ, हामी पनि हाम्रा छोराछोरी पनि यही हुने हुन्, उचाइ लाग्यो हामी कन
कति राम्रो बोल्नुभयो, कति राम्रो।
धन्यवाद छ हजुर।
अझै बोल्ने मन छ?
नै भएको।
भयो, प्रधानमन्त्रीले हेर्छन् नि तपाईँले बोल्या, हामीले रेकर्ड गरेको हो, नेपालको प्रधानमन्त्रीले हेर्छन्। अझै बोल्ने भए बोल्नु।
अनि यहाँ गाउँपालिकाको अध्यक्षले, वडा अध्यक्षजीले चाहिँ के भन्नुहुन्छ?
दे सबैले पढ पढ भन्नुहुन्छ, नपढाइबर हुँदैन आजभोल। पढ पढ भन्दा अब समाजले त यो झाँड रक्सी खाने बानी भयो भन्नु, ऊ बाबु हो भयो त छोरो पनि उस्तै हुने भयो, त्यही हुनाले यहाँ बिग्रियो। सुधारिदिनु हामीको ठुलो त्यही सोख चिन्ता छ, सुधारे हामी कन खुसी हुने छौँ।
हस्,
अब त्यो नहुँदामा हामी खुसी छैन, जस्तो हामी उस्तै हुने भयो। कति ढुङ्गा मुढा थिचेर बोकेर हामी पिसिनु पर्यो हाम्रो हाड। अब कुनै दिन हाम्रो त्यस्तो छोराछोरी पनि नहो भनाइ भयो। त्यही इच्छा आफू मरे पनि छोराछोरी राम्ररी खानु, त्यही हो इच्छा।
होला
कमला के?
रकाया बोरा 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 कति वर्ष भयो खै, कति भयो थाहा छैन।
कमल बोहरा। कति वर्षको हुनुभयो? आज बिहान खाना खानुभयो? के खानुभयो?
भात
दाल भात तरकारी खानुभयो?
दाल भात
तरकारी के को खानुभयो?
सिस्नाको
ए सिस्नु खानुभयो? ओ यहाँ सिस्नु पाउँछ?
पाइँदो
नाइस। ए सिस्नुको के त्यो दाल जस्तो बनाएर पकाउने?
दाल जस्तो
अच्छा, आफै टिप्नुहुन्छ? हातले टिप्नुहुन्छ कि त्यो कहीँ उसले टिप्नुहुन्छ?
चिम्टाले
चिम्टाले। ए अनि दिनै सिस्नु खानुहुन्छ त? हो र? अरू तरकारी छैन?
छैन अरू।
हो र? हो। अनि चामल खानुभयो कि कोदो खानुभयो कि?
कोदो पनि खाँदा, चामल पनि खाँदा, मकै पनि खाँदा, सिमी पनि खाँदा हौ।
नानीहरू कतिवटा छन्? नानीहरू बच्चाहरू
नानीहरू अब कहाँ छन् भन्नु, दुई पर छन्, दुई एक पर छ, एक यहाँ छ।
श्रीमान कहाँ हुनुहुन्छ त?
श्रीमान छ भने छैन भने गाली दिने अब के छ
कहाँ रे?
होइन।
अब सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ त? लु भन्नु त।
सरकारले के गर्ने अब, दुखी मान्छे के,
केही नगर्ने? केही त गरिदियोस् भन्ने लाग्ला नि।
त्यही त त्यही हो।
के यसो के गरिदिए हुन्थ्यो भन्ने के छ भन्नु त? लु सरकारले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
दुखी छौँ, के गर्ने, छैन के
खानेपानी छ, धारा छ, धारा आफैले बनाएको कि सरकारले बनाएको?
छ सरकारले।
तपाईँकोमा छ? ए राम्रो,
कहिले स्वास्थ्य चौकी जाँदा मेडिकल जानु पनि कहिले पैसा भएपछि मेडिकल जान्छौँ, पैसा नभएपछि त्यो स्वास्थ्यै जान्छौँ,
उही धनीका पथरी भन्छ, निन्दनीका पाखे।
त्यही गर्छौँ,
उही धनी मान्छे पैसा लाउने भयो दिने भयो भन्नु, हामी गरिब न त कहाँ थियो।
त्यही चाहन्छौँ। नेपाल सरकारले हाम्रा छोराछोरीकन राम्रोसँग शिक्षा दिएपछि हामी त अनपढ भयौँ, अब हाम्रा छोराछोरी नापा पढेलेखी भएपछि केही न केही डाक्टर मास्टरको केही जागिरै खान नसके पनि नापा पढेलेखी भएपछि भोलि हामी जस्ता अनपढ नहोस्। हामीले घाँस दाउरा त्यो स्याउलो दाउरो गरेर खेतीपाती गरेर हामीले जिन्दगी काटेको छ। हाम्रा छोराछोरीले पनि हाम्रो जस्तो दुःख ढुङ्गा नबोकोस्। गिट्टी
जिन्दगीभरि गाई भैँसी गोबर हुनु हामी कहाँ यो कहीँ पनि जाने नै। ऊभन्दा ना शिक्षक दिदीहरूले मेरा त 3 छोरा हिया, पाइलट बन्या हुने थियो, इन्जिनियर बन्या हुने थियो, मनमा त कस्तो कस्तो थियो भन्नु, उस्तो त यहाँ बनिन नै।
हामीले त यहाँ रोडमा गिट्टी कुटेर दाउरा ल्याएर दाउरा उ गरेर अब खान्छौँ। हाम्रा छोराछोरीले त्यस्तो नगरोस्, नापा पढे लेखी भइदियाले हामीकन नै ना सजिलो भोलि हुन्छ भन्ने सोच छ।
ठिक छ ठिक छ ठिक छ, छोडिदिनु न छोडिदिनु, जे छ त्यही छोडिदिनु।
अब हामी कहाँ पनि त्यति चिन्ता सबले हामी हाम्रा शिक्षक हेर्नुपर्ने त्यो
अब बिरामी हुँदा खोइ हामी अब यस्तै गरी पट्क पट्कमा शिविर आइदिए हामीले पैसा लगाएर उपचार गर्न नसके पनि शिविरमा गएर पनि अलिकति उपचार गर्न पाओस् भन्ने लागेको छ। अब
तपाईँहरूलाई हामीले शिविर ल्याएकोमा खुसी हुनुहुन्छ?
खुसी हामी।
हजुर, निको भएपछि शिविरमै खुसी हो।
धनी मान्छे त यतिका रुपियाँ लाग्ला भन्नु पैसा, हामी गरिबले कहाँ के लगाइएर जाने यहाँ? हामी पनि त देला देला शिविर आइदिए खुसी थियौँ। पुँजी काट्ने पनि पैसा आउँदैन भन्नु हामी त।
यो त निःशुल्क हो नि त,
नि शुल्क भए त हामी झनै खुसी भन्नु।
यो सबै निःशुल्क हो, तपाईँको अपरेसन पनि निःशुल्क हो।
सबै त्यो
त्यही हो, निःशुल्कै गरिदिए राम्रो छ हामीहरूलाई। पैसा लगाएर अब अलिकति 400-500 को औषधि त गर्न सक्नुहुन्न। अब नराम्रो मुटुको बिराम अरू केहीको बिराम भित्रको बिराम छ भनेपछि त त्यसै मर्नु छ।
कति जहानो यस्तरी मरिगया भन्नु, हामी कन यति चिन्ता।
हामीले
अब भित्रको समस्या देखिँदै यो बाहिर मान्छे निकै उचाइ लाग्दो हुनु।
कैयौँ यस्तै रोग लागेर उपचार गर्न नसकेर मरेका छन्। हामीहरू अब यस्तै गरी उपचार ठाउँ पट्क पट्क शिविर आइदियो भने उपचार गरौँ। अब हाम्रा पहिलाका बाउ बाजे त त्यस्तै गरी उपचार नपाएर केही भएर रोग लागेर दम लागेर अब त मुटु टिबी क्यान्सर लागेर पनि मर्नुभएको छ, ब्लड क्यान्सर। अब त्यसको उपचार गर्न त औषधि त पाइँदो होला, तर पैसा नभएर बाहिर जान नसकेर पनि यहीँ मरेका छन्। हामीले अब त्यस्तो गरिकन मर्नु नपरोस्, अलिकति उपचार गरेर दिन खाएर मरौँ भन्ने लागेको छ।
हाम्रो शिविर हुने, हाम्रो उपचार हुने थियो, शिविरले हेरे होइन
छोराछोरीकन राम्रोसँग पढाउन हामीले अब घाँस दाउरा अब त्यही दाउरा बेचेर पनि रोडमा गिट्टी कुटेर पनि हामीले छोराछोरी पढेर हाम्रा छोराछोरी डाक्टर मास्टर केही न केही भोलि बनोस् भन्ने त्यही सोच छ।
क्या हकी नहकी हामीले हाड इट पेल्नै पर्यो मर्दासम्म।
नमस्ते, अहिले हामी चाहिँ यो बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका वार्ड नम्बर 9 वडा कार्यालय पाण्डु सैन्य बाजुरामा छौँ।
बुढीनन्दा।
यो सुदूरपश्चिमाञ्चलको असाध्यै विकट, अहिले लगभग हामी धनगढीबाट गाडीमा एक दिन टाढा छौँ र साँपे बगर, अछामको साँपे बगरबाट लगभग हामी 6 घन्टा गाडीमा 6 घन्टा पर छौँ। र उहिले हिँड्दाखेरि जहाँ जति बेला यहाँ बाटो थिएन त्यति बेला हिँडेर यहाँबाट नेपालगञ्ज या धनगढी निस्किनु पर्दाखेरि लगभग 5 दिनको बाटोको पर छौँ होइन?
हजुर।
5 दिन लाग्थ्यो होला होइन? किनभने हामीलाई कालीकोटबाट 3 दिन लाग्थ्यो क्या। यो चाहिँ कालीकोटभन्दा पनि टाढा, उसबाट चाहिँ हामी लगभग हिँड्दा 5 दिनको बाटोमा छौँ धनगढीबाट, नेपालगञ्ज र धनगढीबाट। पैदल यात्रुहरू पहिला आउने जाने गर्नुहुन्थ्यो, यहाँबाट त्यहाँ गएर नुन किनेर ल्याउने, सामान किनेर ल्याउने, कपडा किनेर ल्याउने।
कपडा तेल।
तर अहिले बाटोको विकास भएको छ, तर यहाँ पिच बाटो छैन, कच्ची बाटो छ, ग्रिन रोड।
धुले बाटो छ र सायद बर्खामा यो बाटो नचल्न पनि सक्छ होला, बर्खामा बाटो बन्द हुन्छ।
बन्द हुन्छ।
यहाँको स्थानीय हाम्रो यो वाडाको वाडाध्यक्ष हुनुहुन्छ मानबहादुर
रावत रावत
राउतजी हुनुहुन्छ हामीसँग, उहाँ वाडाध्यक्ष हुनुहुन्छ र अन्य साथीहरू यहाँको स्थानीय जनताको बिचमा हामी छौँ र हामी यो स्वास्थ्य शिविर यो दूरदराजमा रहनुभएको आम नागरिक, उहाँहरू जस्तो नागरिकलाई पैसाको अभावबाट विमुख भएर मर्नु नपरोस्, उपचार नपाएको कारणले मर्नु नपरोस् भनेर हामी यहाँ स्वास्थ्य शिविर लिएर आउने क्रममा आज हामी आइपुगेका छौँ र भोलि हाम्रो यहाँबाट कति किलोमिटर पर त्यो स्वास्थ्य शिविर हुने ठाउँ?
यहाँबाट त त्यस अनुमानित
30 किलोमिटर जति होला, करिब अनुमानित 30 किलोमिटर पर पिलीचौरमा 3वटा गाविसहरूलाई नजिक पर्ने सेन्टरमा पर्ने गरी हाम्रो स्वास्थ्य शिविर कार्यक्रम हामीले राखेका छौँ। चारवटा पालिकालाई सेन्टरमा राखेर र उहाँहरू पनि यहाँबाट अशक्त रोगी बिरामीहरू भोलि बिहानै यहाँबाट 4 बजे हिँडेर भन्नुभयो होइन, 4 बजे हिँडेर 2 बजे त्यहाँ दिउँसोको 2 बजे डाक्टरलाई देखाउनको निम्ति जाने तर्खरमा उहाँहरू हुनुहुन्छ।
चारवटा 4 बजे पुग्ने।
त्यही क्रममा उहाँहरूको बिचमा हामी आयौँ र यहाँ कैयौँ घरहरूमा नेपाल सरकारको बजेटको अभावको कारणले गर्दा खानेपानीको धाराहरू समेत छैनन्। जुन अघि हजुरको शुभ नाम के भन्नुभयो?
गोपी
गोपी धामीजीले, गोपी धामी दाईले, हाम्रो दाईले भनिसक्नुभयो, सरकारसँग जम्मा जम्मी उहाँहरूको एउटा मात्रै अपेक्षा छ, कमसेकम खानेपानीको धारो जोडिदिएदेखि हामी शुद्ध खानेपानी पाउने थियौँ भनेर भन्दै हुनुहुन्छ। दोस्रो माग चाहिँ अब सकेदेखि बाटो पिच गरिदियो हुन्थ्यो भन्ने होला होइन वडाध्यक्षज्यू?
बाटो पिच भयो। अर्को यो स्याउको बजारीकरण, स्याउ खेती हो।
यहाँ चाहिँ स्याउ खेती, एकपल्ट भाइ यो स्याउको खिचिदेऊ त बाबु, यो स्याउ यसो देखाइदेऊ त बाबु बोट। यो स्याउ चाहिँ यी स्याउका बिरुवाहरू हुन् र यो स्याउ चाहिँ राम्रोसँग यहाँ फल्दो रहेछ, अहिले फुल फुल्ने क्रममा छ।
फर्स्ट त फलेन, ए झरिसक्यो, फुल फुलेर झऱ्यो।
र एकछिन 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 म तपाईँहरू फेरि लिइदिन्छु। र यो स्याउलाई राम्रो गरी व्यवस्थापन गरिदिने, बिक्री गर्नको निम्ति बजार खोजिदिने काम राज्यले गरिदियो हुन्थ्यो। यहाँ धेरै माग छैन। र यी सानी नानी 2 क्लासमा पढ्नुहुँदो रहेछ, उहाँको आमाले भन्नुभयो यो सानो बच्चा पढाउनको निम्ति राम्रो शिक्षकको व्यवस्था स्कुलमा गरिदियो हुन्थ्यो भन्नुभयो।
छैन
यी साना चिचिला नानीहरूको आकाङ्क्षा अहिले डाक्टर बन्ने छ, तर काठमाडौँमा बस्ने ठुला महलमा बस्ने ठुला नेताहरू देशमा भएका आउन चाहने मेडिकल कलेजहरूको सिट सङ्ख्या पनि कटौती गर्ने क्रममा छन् र छात्रवृत्तिको सङ्ख्याहरू पनि काटिएको छ। अब यी बच्चाहरू भोलि भविष्यमा डाक्टर बन्ने यी बच्चाका सपना चकनाचुर हुने हुन् या बच्चाहरूले डाक्टर या नर्स बन्न पाउने हुन् भन्ने विषय इतिहासले भविष्यले मूल्याङ्कन गर्ने विषय भयो। तर बच्चाहरू यहाँ गाउँबाट पनि के बन्ने रे? डाक्टर बन्ने हो। डाक्टर बन्छु भन्ने कमसेकम 2 कक्षामा पढ्ने यी सानी नानी, नानीको नाम के बाबा? सविता रोकाया। क्यामेरामा हेर त बाबु, उता उता हेर। सविता रोकायाले आफूलाई डाक्टर बन्न चाहेको इच्छा उहाँले जाहेर गर्नुभयो। अब नेपालको अहिलेको विद्यमान परिस्थितिमा जम्मा 1200 नेपालीहरूले मात्र डाक्टरी पढ्न पाउँछन् र करिब 500 विदेशीहरूले पढ्न पाउँछन् र त्यो 1200 नेपालीहरूले पढ्न पाउने सिट सङ्ख्यामा यति विकट गाउँबाट यो बच्चाले भोलि सिट पाउने या नपाउने भन्ने विषय यो डिस्कसनको विषय रह्यो, छलफलको विषय रह्यो। र आजै यहीँबाट भन्नुपर्दा यस्ता कैयौँ हजारौँको सङ्ख्यामा नेपाली बच्चाहरूले भोलि डाक्टर या नर्स बन्न सक्ने छैनन्। यदि सरकारले, नेपाल सरकारले आफ्नो नीतिलाई नयाँ ढङ्गले परिमार्जन गरेन भने अहिले उत्पादन हुने 1400 प्रति वर्ष सङ्ख्या नर्स मात्र पढाएर यसरी दूरदराजमा रहेका बच्चीहरूले, हाम्रा छोरीहरूले, हाम्रा चेलीहरूले, यी साना साना कलिला बालकहरूले आफ्ना सपनालाई आफ्नो जीवनकालमा थाती राखेर यसरी नै गाउँमा आफ्ना बुवा आमाहरू जस्तै दुःख जियालो गरेर अनि ढुङ्गा बोकेर, गिटी कुटेर अथवा स्याउ खेती गरेर बुढेसकाल व्यतीत गरेर यो यस्तो कलकलाउँदो यस्तो जिन्दगी अनि पढ्न नपाएर त्यो बुढो उमेर भएर पछि मर्नुपर्ने दिन आउन सक्छ, अवस्था आउन सक्छ।
मर्ने अवस्था आयो।
त्यसकारणले समयमै नेपाल सरकारमा रहनुभएका, ब्युरोक्रेसीमा रहनुभएका, सरकार सञ्चालनमा रहनुभएका, पार्लियामेन्टभित्र नीति बनाउन बसेका हामी जस्ता कैयौँ साथीहरूले यी अनुहारहरूलाई, यो क्यामेरामा कैद यी अनुहारहरूको पक्षमा राम्रो गरी काम गरिदिन सक्नुभयो भने यी जनताको दूरदराजमा रहेका भुइँ मान्छेहरूको राम्रो जिन्दगी, फल्ने फुल्ने जिन्दगी र भोलिको भविष्य हुनसक्छ। यस्ता बच्चेहरूले राम्रो पढ्न पायो भने अमेरिकाको हार्वर्डमा अथवा मायोजमा अथवा क्लिभल्यान्डमा देशलाई चाहिए देशमा, नचाहिएको खण्डमा संसारका उत्कृष्ट विश्वविद्यालय र अस्पतालहरूमा एउटा ठुलो कार्डियोलोजिस्ट अथवा एउटा ठुलो न्युरोसर्जन भएर या एउटा चाहिँ इन्डोक्राइनोलोजिस्ट भएर काम गर्न सक्ने थिए, या सामान्य हिसाबले हेर्ने हो भने पनि ठुला अस्पतालहरूमा नर्स या IT expert या इन्जिनियर भएर गरी खान्थे भन्ने आम जनताको अपेक्षा बुझिन्छ। नेपालको रियल अनुहार, हाम्रो देशको रियल मुहार यही हो र यहाँबाट नेपाली जनताले, नेपाली गाउँका मान्छेहरूले गाउने भुइँ मान्छेको आवाजसहित उहाँले गाएको गीत एकपल्ट सुनिदिनुहोस्।
हे गर्नु छ कामलाई पिठी डोको छ मलाई माया पिठी डोको।
गर्नु शिक्षा भन्ने थाहा पाइन जन्माउने आमालाई।
ए जरिमाउने आमालाई चिया भन्ने थाहा पाइन।
जन्माउने
आमालाई भन्ने थाहा भएन।
पान खाएका ओठ,
ल।
पान खाएका ओठ सुपारी हालेका दन्त,
पान पान खा
खाएका ओठ सुपारी हालेका दन्त।
नै आमाका कोख नै बुवाका जरम थाहा नै आमा
नयाँ आमाका कोख नै बुवाका जरम थात।
ए दिल आमा पाले बाबु छोरीको पराई। ए आमा
आमाले छोरीको
सबलाई नमस्कार, यति भन्दा बिदा दिन्छु।
सबलाई नमस्कार।